पहिला सुरुमा म तपाईहरुलाई यो मागहरू पढेर सुनाउँछु, त्यसपछि म आफ्नो कुराहरू राख्छु। माग नम्बर 1 मा मिति 2083 4 महिना 4 गतेको मुख्य सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 बमोजिम नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकोले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृत बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भन्ने पश्चगामी निर्णय पूर्ण रूपमा तुरुन्त खारेज गरियोस्। चालु आर्थिक वर्षमा विज्ञापन गर्न सकिने अनुमानित सिट सङ्ख्यालाई प्रक्षेपण गरी लाखौं लोकसेवा तयारी गरिरहेका विद्यार्थी, परीक्षार्थी उम्मेद्वारहरूलाई मानसिक दबाव हुन नदिन समयमै आश्वस्त पारियोस्। लोकसेवा आयोगको विद्यमान उमेर हद यथावत कायम गरियोस्। पुरुष 35 वर्ष, महिला र अपाङ्ग 40 वर्ष। यदि उमेरको सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने स्थिति भए कम्तीमा 3 वर्षपछि मात्र लागू हुने गरी गरियोस्। नायब सुब्बा नासु सरहका पदमा 10% मात्र खोल्ने प्रस्तावित विधेयकलाई 40% नै खोल्ने गरी संशोधन गरियोस् तथा सम्भव भए अझै बढोत्तरी गरियोस्। मिति 2083 3/30 को निर्णयअनुसार नेपाल सरकारद्वारा सङ्घीय संसदको स्वकीय सचिव राख्ने व्यवस्था सहितको निर्णय यथाशीघ्र खारेज गरियोस्। यद्यपि राख्नै परे बाध्यात्मक अवस्थामा सङ्घीय संसद सेवाका कर्मचारी राख्ने व्यवस्था गरियोस्। 30 वा 55 को प्रावधान सङ्घीय निजामती सेवा ऐन मार्फत यथाशीघ्र कार्यान्वयन गरी सङ्घीय निजामती सेवा लगायतका सार्वजनिक पदहरूमा चुस्त, दुरुस्त, स्फूर्त, प्रविधि मैत्री प्रकृतिको नयाँ रक्त सञ्चारको प्रबन्ध गरियोस्। हामीले यी 6वटा बुँदामा माग राखेका छौँ। यी मागहरू हामीले सामान्य प्रशासन मन्त्रालयमा गएर त्यहाँ मन्त्रीज्यूको तोक लगाएर हामीले दर्ता गरिसकेका छौँ। उहाँहरूले भन्नुभएको थियो कि हामी तपाईँहरूलाई खबर गर्छौँ, तर त्यो सम्भव भएन, उहाँहरूले गर्नु भएन।